Radio Talk.
नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम रेडियो टकमा। र कार्यक्रम रेडियो टकमा तपाईँलाई साथ दिनको लागि म प्रज्वल उपस्थित भइसकेको छु भने प्रविधिमा साथ दिँदै हुनुहुन्छ कृष्ण भण्डारी भाइले। र कार्यक्रम रेडियो टकमा हामीहरू विभिन्न विषयवस्तुमा केन्द्रित रहँदै त्यसै विषयवस्तुसँग सम्बन्धित अतिथि वा अतिथिहरूसँग कुराकानी गर्ने गर्दछौं। र आज हाम्रो कार्यक्रममा अतिथि स्टुडियोमा त हुनुहुन्न, कारण बस उहाँ स्टुडियोमा आउन सक्नु भएन, तर हामीसँग टेलिफोन सम्पर्कमा भने हुनुहुन्छ। र आज हामीहरू टेलिफोन सम्पर्क मार्फत आजका हाम्रा अतिथिसँग कुराकानी गर्नेछौं कार्यक्रम रेडियो टकमा। र आजका हाम्रा अतिथि हुनुहुन्छ संयुक्त राज्य अमेरिकामा निर्वाचित पद ग्रहण गर्ने पहिलो गैर आवासीय नेपाली, र उहाँ हो किरण सिटौलाज्यू। र उहाँ हुनुहुन्छ टाउन अफ इन्डियन हेड मेरील्यान्डका उपमेयर। र उहाँ गत वर्षको चुनावमा जुन मे महिनामा भएको थियो, यस चुनावमा उहाँ निर्वाचित भई यो पद सम्हाल्दै आउनु भएको छ। करिब करिब एक वर्षको कार्यकाल उहाँको समाप्त भइसकेको छ नि यो पुरापुर 4 वर्ष कार्यकालमा अझै करिब 3 वर्ष बाँकी रहेको जानकारी हामीहरूलाई गराउनु भएको छ। र उहाँको यो निर्वाचित पद जुन ग्रहण गर्नुभएको छ, यो सन्दर्भमा साथसाथै अरू विचारहरू पनि बुझ्ने हामीहरूको प्रयास रहनेछ आजको कार्यक्रम रेडियो टकमा। त अहिले भने टेलिफोन सम्पर्कमा रहनुभएको किरण सिटौलाज्यूतर्फ नै लागौं। किरणज्यू नमस्कार अनि स्वागत छ यहाँलाई कार्यक्रम रेडियो टकमा।
हजुर नमस्कार प्रज्वल भाइ, धन्यवाद।
र सर्वप्रथम त बधाई अनि शुभकामना, एकै वर्ष ढिलो भए पनि यो नेपाल आएको मौका छोपेर तपाईँलाई चाहिँ बधाई अनि शुभकामना दिन पाइयो।
धेरै धेरै धन्यवाद।
साँच्ची नै भन्नुपर्दाखेरि इतिहास नै रच्नुभयो नि, होइन र?
एक किसिमको सानोतिनो भए पनि इतिहास नै हो भन्नुपर्छ यसलाई।
सानोतिनो भन्दाखेरि पनि नेपालीहरूको तर्फबाट पहल नभएका होइनन्, भएका थिए पहिला पनि निर्वाचित यो जुन पदहरू ग्रहण गर्ने, तर सफलता भने तपाईँले हात पार्नुभयो।
हजुर हो, उहाँहरूको गल्तीबाट मभन्दा अगाडि अग्रजका गल्ती गरेका पाठहरू सिकेर म चाहिँ सफल हुन सकेँ।
तर चाखलाग्दो कुरा चाहिँ के भन्दाखेरि किरणजी, जुन ठाउँबाट तपाईँ निर्वाचित हुनुभयो नि, त्यहाँ भन्नु पर्यो भनेदेखि नेपालीहरूको संख्या नगण्य नै छ।
हजुर, एकदम नगण्य नै छ। जम्मा हामी दुई परिवार छौँ, एक हाम्रो सिटौला परिवार, म र मेरी श्रीमती अनि मेरा आमा बुवाहरू हुनुहुन्छ, अनि अर्को हाम्रो रामजी पहाडी हुनुहुन्छ मेरा मित्र, जसले चाहिँ हामी उतैतिर जाउँ, मेरील्यान्ड इन्डियन हेडमा जाउँ भनेर चाहिँ सुरुमा उहाँले नै मलाई लिएर जानुभएको थियो। जम्मा हामी दुई परिवार मात्रै छौँ त्यहाँ नेपाली।
र दुई परिवार हुनुहुन्छ र अधिकांश त्यहाँनिर चाहिँ श्वेत र अश्वेतहरू नै छन्, होइन त?
सबै हजुर त्यही नै हुनुहुन्छ।
र यो माहौलमा पनि यहाँ चाहिँ निर्वाचित हुनलाई सफल हुनुभयो। र यसमाथि पनि अर्को एउटा चाखलाग्दो कुरा चाहिँ के भन्दाखेरि यो जुन अमेरिकी निर्वाचन प्रणाली छ, यसमा चाहिँ धेरै जस्तो चन्दा उठाउने होइन, र त्यो चन्दाको भरमा चाहिँ निर्वाचनहरू लड्ने एउटा रीत रहँदै आएको छ भनौँ।
हजुर,
तर तपाईँले भनेदेखि नेपालीहरूसँग फिटिकै चन्दा उठाउनु भएन भन्ने सुन्छौँ नि हामीहरू।
त्यो एकदम सही हो र त्यो गर्नु पनि एकदम महत्त्वपूर्ण कुरो हो। किन भन्दाखेरि चन्दा उठाउनुभन्दा अगाडि जो राजनीतिक नेताहरू, पार्टीहरू जो जोहरू हुनुहुन्छ, उहाँहरूले चन्दा उठाउनुभन्दा अगाडि पहिला मेरो विचार चाहिँ के छ भने, पहिला मैले यदि आफै सक्छु भने मेरो आफ्नै पैसा खर्च गरेर गर्नुपर्छ। मैले आफ्नो पैसा खर्च गरिसकेपछि न मैले चन्दाद्वारा उठाएको अरूहरूले कसरी हार्डवर्क गरेको छ त्यो पैसाको मैले कदर गरेर गर्न सक्छु त। अर्काले दिएको चन्दाको पैसामा त जो पनि राजनीति गरेर गर्न सक्छ, जो पनि दानवीर कर्ण बनेर बन्न सक्छ। तर महत्त्वपूर्ण कुरो के हो भनेपछि आफ्नै मेहनतले आफैले पहिला कमाएको पैसाले त्यो पैसा खर्च गरिसकेपछि मात्रै त्यो पैसाको मूल्याङ्कन हुन्छ, अरूले दिएको धनको मूल्याङ्कन हुन्छ। म त्यही मूल्याङ्कन गर्ने सिद्धान्तमा चाहिँ मैले आफ्नै व्यक्तिगत मैले कमाएको पैसा खर्च गरेको हुँ। र यदि जुन दिन म त्यो पैसाले पुग्दैन र यो अहिलेको पदभन्दा पनि उच्च पदमा जाने मैले प्रयास गरेँ भने र त्यो बेला मलाई सहयोग चाहियो भने मलाई आम एनआरएनले समर्थन गर्छन् भन्ने चाहिँ म त्यसमा चाहिँ विश्वास छु। जबसम्म म आफै दुःख भोग्न सक्छु त्यो बेलासम्म म आफै नै लिन्छु, अनि मात्रै जब मलाई सहयोगको अपेक्षा चाहिएको अवस्था हुन्छ त्यो बेला मात्रै म नेपाली दाजुभाइ दिदी समक्षमा आउनेछु।
र किरणजी, अर्को एउटा कुरो चाहिँ के भन्दाखेरि तपाईँ अहिले जुन ठाउँमा चाहिँ निर्वाचित उपमेयर हुनुहुन्छ होइन, तपाईँ लगायत चाहिँ तपाईँको चाहिँ यो नयाँ टोली भनौँ न होइन, यहाँ निर्वाचित हुनुभन्दा अगाडि चाहिँ करिब करिब 25 वर्षसम्म होइन, मेयर उपमेयरको पद अरू कसैले ग्रहण गरिराख्नु भएको थियो निकै लामो समयसम्मको लागि होइन।
हजुर हजुर
र एकाएक तपाईँहरू चाहिँ 5जना यो चाहिँ पूर्व मेयर उपमेयर समेतको चाहिँ टोली तपाईँहरू निर्वाचनमा ओर्लिनु भयो है, र 3जना चाहिँ तपाईँहरू चाहिँ चुनिनु भयो र 2जना चाहिँ जो अगाडि कार्यकालको चाहिँ मेयर उपमेयर हुनुहुन्थ्यो उहाँहरू चाहिँ एक हिसाबले भन्नुपर्दाखेरि पन्छिनु भयो भनौँ अहिलेको लागि होइन।
हजुर हजुर हजुर
र तपाईँ होइन जो चाहिँ अब यो श्वेत अनि अश्वेत अधिकांश चाहिँ बस्ती भएको ठाउँमा तपाईँ एक गैर आवासीय नेपाली त्यहाँ पुग्नुभयो होइन र निर्वाचित हुनुभयो, एक हिसाबले भन्नुपर्दा दोस्रो स्थान यहाँले चाहिँ हासिल गर्नुभयो।
हजुर हजुर।
तपाईँको चाहिँ स्ट्रेन्थ चाहिँ के थियो जस्तो लाग्छ त्यो बेलामा?
त्यो म अलिकति त्यो स्ट्रेन्थ भन्दा पनि अगाडि अलिकति त्यो तपाईँले 25 वर्षको जुन इतिहासमा त्यसको अलिकति त्यो इम्पोर्टेन्ट छ।
प्लिज प्लिज।
त्यो के छ भने हाम्रो पनि त्यो ठाउँमा टाउन अफ इन्डियन हेडमा चाहिँ यो चाहिँ पोलिटिक्स एज युजल भन्ने जुन यो ग्लोबल फेनोमेना छ नि, जस्तै अब भनौँ न, अब मैले चाहिँ अब नेताहरूले चाहिँ अब गिरिजा प्रसाद कोइरालाजी चाहिँ आजीवन चाहिँ उहाँ चाहिँ अब सधैँ चाहिँ राजनीतिमै होइन, जन्मेदेखि मरेसम्म चाहिँ अब राजनीतिमै गरेर जुन चलन छ त्यो एकदम गलत चलन हो होइन। ती कतिपय चलनहरू त्यहाँ पनि समय समय देख्न नखोजिएका होइनन् होइन। त्यहाँ हाम्रा चाहिँ त्यो हामीभन्दा अगाडिका मेयर उपमेयरहरू उहाँहरू चाहिँ कहिले आफू मेयर कहिले उपमेयर हुँदै यसो यसो गरेर काउन्सिलमा हुँदै गएर उहाँहरूले चाहिँ त्यो 25 वर्षसम्म लगातार उहाँहरूले त्यो ठाउँमा चाहिँ एउटा पब्लिक सर्भिस चाहिँ गर्नुभएको रहेछ। तर उहाँहरूको पब्लिक सर्भिसबाट चाहिँ त्यहाँका लोकल जनताहरू कुनै पनि सेटिस्फाइड भएका रहेनछन्, किनभने उहाँहरूले चाहिँ त्यो कन्ज्युमर कम्प्लेन, हाम्रो कम्प्लेन उहाँहरूको जुन छ त्यो हाम्रो नगरपालिकामा हुनुपर्ने, हाम्रो गाउँमा हुनुपर्ने विकासहरू त्यो देखेका थिएनन्, देख्दै गएन। बाटोघाटोहरूमा चाहिँ त्यो पटहोल्सहरू भनेर भनिन्छ, त्यो बिग्रेका अवस्थामा ती देखिने थिए, त्यो लामो समय लाग्ने भयो बन्नको लागि पनि होइन। समय समयमा चाहिँ जनताले भनेअनुसार चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको दुःखहरू सुनवाई गरिदिनु भएन। त्यो भए चाहिँ उहाँहरूको त्यो बिजनेस त्यो लोकल बिजनेस क्लाइमेट र लोकल पपुलेसन चाहिँ एकदम उहाँहरूप्रति चाहिँ यो चाहिँ अति भयो भन्ने अवस्थामा पुगेको जस्तो मैले पाएँ। म किन त्यो मैले चाहिँ म आफै पनि व्यक्तिगत रूपमा चाहिँ क्याम्पेन गर्न जाँदाखेरि म मेरो छोरी कहिले मेरो बुवासँग जान्थेँ, म अरू कसैको पनि सहयोग, अरू नेपालीहरूको मैले सहयोग पनि लिएको होइन। नितान्त मेरो आफ्नै परिवार लिएर चाहिँ हामी ढोकाहरू गर्दाखेरि कम्तीमा पनि हामीले 1200 1500 ढोकाहरूमा चाहिँ हामीले ढौरेक्याउँदाखेरि हामीले बुझेका कुराहरू ती कुराहरू पायौँ कि हामीलाई चाहिँ रेस्पोन्स राम्रो भएन हाम्रो अहिलेको ऊबाट भनेर पाएका थियौँ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीहरू जो निर्वाचित हामी सबैजना तिनैजना हामी नयाँ निर्वाचित भएका छौँ। हाम्रो मेयर सबैभन्दा इन्ट्रेस्टिङ फ्याक्ट के छ भने मेयर त्यहाँ 19 वर्षको मेयर हुनुहुन्छ अहिले। त्यो उहाँको नाम ब्रेन्डन पलिन हो, उहाँ श्वेत हुनुहुन्छ। त्यसपछि म भाइस मेयर भएँ र अर्को एकजना काउन्सिलम्यान हुनुहुन्छ, काउन्सिलम्यान चाहिँ अश्वेत हुनुहुन्छ, उहाँको नाम चाहिँ कर्टिस स्मिथ हो। भनेपछि हामीले सबै पपुलेसन श्वेतलाई पनि रिप्रेजेन्ट भएको छ अहिले, अश्वेत पनि, र सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ मैले निर्वाह गरेको छु। किन भन्दाखेरि मेरो भिजन भनेको कस्तो भने श्वेत जातिलाई अगाडि बढाउने, अश्वेत जातिलाई पछाडि पार्ने, त्यो होइन जसले राम्रो तरिकाले चाहिँ सबै त्यहाँ त्यो हाम्रो टाउन अफ इन्डियामा भएको जनतालाई अगाडि ल्याउने प्रोग्राम ल्याउँछ, जसले गर्न सक्छ त्यसैमा चाहिँ मेरो भोट हुनेछ। ब्रान्डनले मात्रै भोट ल्याएर हुँदैन, किन त्यसमा मेरो पनि समर्थन त्यति छ। र म चाहिँ सम्पूर्णको लागि चाहिँ कसरी विकास हुन्छ, कसरी बजेट पारित गर्दाखेरि गाउँका सबै मानिसहरूको चाहिँ समग्र लिन सकिन्छ भनेर त्यो तरिकाले हेरेर र मेरो नै निर्णायक भोट रहिआएको छ होइन। त्यो एउटा लेसन चाहिँ एकदम इम्पोर्टेन्ट हो कि अमेरिकामा चाहिँ यदि पर्फर्मेन्स गर्न सकिएन भने नेक्स्ट इलेक्सनमा जनताहरूले तपाईँहरूलाई त्यसरी नै भोटकै आधारमा फालिदिन्छन्। अर्को एउटा युनिक त्यो स्ट्रेन्थ भनेर अघि भन्नुभयो होइन, स्ट्रेन्थ भनेको चाहिँ एउटा जहिले पनि मान्छेमा एउटा फन्डामेन्टल क्यारेक्टर्सहरू भनेर भन्छ। मेरो विचारमा चाहिँ मलाई चाहिँ यो बुढानीलकण्ठ स्कुलले एउटा समाज सेवाप्रति दिएको गर्ने जुन सानैदेखि चाहिँ एउटा भावना दिएको थियो र देशप्रेमप्रतिको जुन भावना दिएको थियो त्यही नै त्यसैको फल हो जस्तो लाग्दछ। किनभने ती आफूभित्र भएका फन्डामेन्टल क्यारेक्टरहरू संसारमा जहाँ गए पनि त्यो चेन्ज हुँदैन। म यहाँ हुँदाखेरि पनि हामी 6 कक्षा 7 कक्षादेखि हाम्रो बालकृष्ण वैद्य सर हुनुहुन्थ्यो। बालकृष्ण वैद्य सरले हामीलाई चाहिँ त्यो बेलामा चाहिँ उहाँ लगेर हामीलाई पशुपतिमा लगेर चाहिँ पशुपतिमा त्यहाँ वृद्धाश्रम थियो, वृद्धाश्रममा हामी महिनामा 2 पटक हामी जान्थ्यौँ। त्यहाँ गएर हामीले समाजसेवाको रूपमा चाहिँ वृद्धहरूलाई उहाँहरूलाई नुहाइदिने, उहाँहरूको दारी काटिदिने, उहाँहरूलाई चाहिँ खाना खुवाउने, उहाँहरूको लुगा धोइदिने, उहाँहरूको नङ काट्ने कामहरू हामी त्यसै गर्छौँ। स्कुल छोडिसकेपछि पनि मैले त्यो कार्यलाई मैले निरन्तरता दिइरहेको थिएँ। खगेन्द्र नवजीवन केन्द्रमा गएर हामी सांस्कृतिक कार्यक्रमहरू गरेर गर्थ्यौँ। त्यसरी अब इन्भाइरोमेन्ट सम्बन्धी उहिलेदेखि आजकलका बालबालिकाहरू पनि त्यत्तिकै सक्रिय भएको जस्तो देख्छु। वृक्षारोपण कार्यक्रमहरूदेखि लिएर विभिन्न क्लबहरूमा भाग लिने कार्यक्रमहरू गरेर गर्थ्यौँ। यिनै कार्यक्रमहरूले जुन एउटा क्यारेक्टर एउटा डेभलपमेन्ट गर्न सिकाएको थियो, त्यही पाठ लिएर गएर म आफ्नो गाउँमा गइसकेपछि पनि टाउन अफ इन्डियामा बस्दाखेरि पनि मैले त्यहाँको लाइब्रेरीहरूमा भलिन्टियर गर्थेँ। त्यहाँ स्कुल चढ्ने बालबच्चाहरूलाईसँग चाहिँ उनीहरूसँग इन्टरेक्सन गरेर गर्थेँ, के कसो सबैको मैले नाम जानेको थिएँ। मेरो घर छेउमा चाहिँ एकजना हुनुहुन्छ, डेभ भन्ने हुनुहुन्छ, उहाँ चाहिँ रिटायर्ड कोस्ट गार्ड, जलसेना भनेर भनिन्छ, जलसेना जस्तै चाहिँ कोस्ट गार्डको, जलसेना त नभनौँ, उहाँहरूको चाहिँ कोस्ट गार्ड अमेरिकाको त्यो पेरिमिटर हेर्ने उमा काम गर्नुहुन्थ्यो। एउटा चाहिँ सैनिक उहाँ हुनुहुन्थ्यो, रिटायर हुनुहुन्थ्यो, तर उहाँलाई चाहिँ त्यो थरथरे रोग लागेको थियो काम नै। उहाँले चाहिँ आफ्नो घरको घाँस काट्न सक्नु हुँदैन थियो त्यो मिसिन चलाउन, र मैले आफ्नो घाँस काट्ने बेलामा मलाई अर्को 15 मिनटको मात्र एक्स्ट्रा एडिसनल एफोर्ट हो, म उहाँले नभनिकन म उहाँलाई उहाँको घाँस कटाइन्थेँ। उहाँको एकदम वृद्ध अवस्थाकी श्रीमती हुनुहुन्थ्यो, पकाउन केही सक्नुहुन्थ्यो, हामीलाई उहाँलाई दाल एकदम मिठो लाग्थ्यो, हामीले घरमा पाकेको खानेकुरा छ भने त्यहाँ लगिदिन्थेँ। र अश्वेत जातिका नेबरहरू जुन हुनुहुन्छ उहाँहरूलाई मैले घरमा ल्याएर खाना खाना खुवाउँथेँ, उहाँहरूको इन्टरेक्सन गर्थेँ। यसरी मैले कम्युनिटीमा, अनि त्यो मात्रै होइन, जस्तै हामी प्रत्येक बिहान जहिले हामी चाहिँ मर्निङ वाकलाई फुर्सद निस्किन्थ्यो र निस्किन्थ्यौँ, बाबु छोरा हामी निस्किँदाखेरि अथवा मेरो भान्जीहरूसँग निस्किँदाखेरि हामी जहिले पनि पकेटमा चाहिँ एटलिस्ट एउटा दुईटा ट्रास ब्याग चाहिँ हामी लिएर जान्थ्यौँ। जबकि त्यो हामीले हिँडिरहेको बाटोभरिमा चाहिँ जहाँ जहाँ हामीले चाहिँ प्लास्टिकका बोतलहरू कसैले फालेका थिए, ट्रास फालेका थिए भने त्यो सबै बोतलहरू ल्याएर, किनभने त्यो हाम्रो इन्भाइरोमेन्ट हो, त्यो ल्याएर चाहिँ हामी घरमा ल्याएर चाहिँ त्यो रिसाइक्लिङमा चाहिँ राखिदिने गरेर गर्थ्यौँ। यो मान्छे पब्लिकहरूले नोटिस गरिरहेका इभेन्टहरू थिए। पब्लिकहरूलाई जहाँ जहाँ चाहिँ गाह्रो परेको थियो उनीहरूलाई चाहिँ हामीले हेल्प गर्ने अवस्थामा आएकोमा चाहिँ उचित सल्लाह दिने, ट्याक्स सम्बन्धीको सल्लाह सोधेछ भने ट्याक्स सम्बन्धीका सल्लाहहरू दिने, अनि यस्तो कुराहरू गरेर गर्थेँ। म पब्लिकली स्पिकिङ गर्न साई भए पनि यसो म इन्ट्रेक्सन गर्न चाहिँ मलाई त्यस्तो गाह्रो पर्दैन थियो, अनि पब्लिकली इन्ट्रेक्सन गर्न जान्थेँ। अनि त्यहीको नोटिस गरेर होला सायद, त्यहाँको लाइब्रेरीमा भलिन्टियर गरेको यी सबै कुराहरूको कदर गरेर होला मलाई चाहिँ उहाँहरूले चाहिँ निर्वाचित बनाउनु भयो।
र किरणजी, होइन, यहाँले चाहिँ जुन कुरा गर्नुभयो, you went back to the roots, होइन, and in a way now you harvesting the fruits है।
हजुर हजुर।
र तपाईँले चाहिँ हुन्छ नि कहीँ कतै सोच बनाउनु भएको थियो, did you plan it all the way कि हुन्छ नि I think I'll get into politics र त्यो पनि यो म्यानरमा आइल एन्टर पोलिटिक्स भन्नु कुनै चाहिँ तपाईँको योजना थियो?
म यसलाई अझै पनि म पोलिटिक्स भनेर भन्दिनँ, म अझै पनि, किन पोलिटिक्स भनेको चाहिँ नितान्त समाजसेवा हो। एउटा चाहिँ उहाँ चाहिँ पब्लिक सर्भिस भनेर भनिन्छ, राइट, होइन? पोलिटिक्स एज सच भनेर उहाँहरूले जुन चाहिँ त्यो पोलिटिक्स यो अहिलेको यहाँको नेताहरूले जुन गर्नुहुन्छ, म त्यसलाई चाहिँ त्यो पोलिटिक्स गर्छु, किन उहाँहरूले चाहिँ पहिला आफ्नो व्यक्तिगत स्वार्थ लिएर चाहिँ उहाँहरू लाग्नुहुन्छ, त्यो चाहिँ त्यो पोलिटिक्स जस्तो लाग्छ मलाई। तर जो चाहिँ समाज सेवाको लागि देशको विकास होस् लागेको छ, त्यो चाहिँ हामी चाहिँ we are strictly public सर्भेन्ट्सहरू हौँ क्या हामी चाहिँ, होइन? अनि म चाहिँ त्यसलाई पब्लिक सर्भिसको रूपमा सर्भिसमा लिन्छु। पब्लिक सर्भिस गर्छु भन्ने त मलाई पहिलेदेखि नै इच्छा हो, चाहना हो, होइन? तर पोलिटिक्स गर्छु भन्ने चाहिँ मलाई कहिले पनि इच्छा आएको थिएन र अहिले पनि मसँग इच्छा छैन। तर म यदि पोलिटिक्समा लागिहालेँ भने पनि त्यो चाहिँ मेरो स्ट्रिक्टली पब्लिक सर्भिसको भ्यूको तिरबाट जानेछ र म अरू कुनै एउटा दलगत राजनीति लिएर त्यसरी चाहिँ लाग्छु जस्तो चाहिँ मलाई लाग्दैन। तर भविष्यका अगाडिका दिनहरूमा के छन् मलाई थाहा छैन, तर कर्म गुनाको फल हुन्छ भनेर भन्छन्, होइन? अब म आफूले चाहिँ आफ्नो एउटा माइन्ड र कन्सियस क्लियर गरेर म अगाडि बढ्ने प्रयास त गर्छु मेरो, किनभने अब यो भाइस मेयरमा मात्रै सीमित हुने होइन, मसँग योभन्दा अझ धेरै नै केपेबिलिटीहरू छन् जस्तो लाग्छ मलाई। अब मिलेमा र समयले र स्रोत साधन सबैले साथ दिएमा चाहिँ कङ्ग्रेसम्यानसम्म बनाउँ कि भन्ने चाहिँ मेरो पनि इच्छा चाहिँ छ है,
यहाँको लक्ष्य छ होइन?
लक्ष्य चाहिँ छ है मेरो।
र लक्ष्य हुँदा हुँदै यहाँले चाहिँ जुन अब हामीहरूको यहाँ नेपालको सन्दर्भमा कुरा गर्दाखेरि होइन, हामी चाहिँ अब यहाँले पब्लिक सर्भिस भन्यो भने पोलिटिक्स भन्यो पनि होइन, यहाँ हामीहरू चाहिँ गोलमटोल अवस्थामा चाहिँ बुझ्छौँ यसलाई होइन।
हजुर हजुर
तर यहाँको हिसाबमा चाहिँ there is a clear distinction between these two phenomenon in a way, होइन त?
हजुर हजुर हजुर। यहाँ चाहिँ किनभने यहाँ चाहिँ एनजिओहरूले गरेको कामहरूलाई चाहिँ पब्लिक सर्भिस जस्तो भनेर भन्छन्, पोलिटिक्स गरेको पोलिटिसियनले चाहिँ के गरेछन् तपाईँहरूलाई थाहा छँदै नै छ होला, यहाँ मैले बताइदिनु पर्ने कुरो छैन। तर हुनुपर्ने कुरो चाहिँ के हो भनेपछि पोलिटिसियनहरू भनेको चाहिँ एउटा चाहिँ हाइएस्ट स्टिम्ड थिङ्किङ बडी हो नि त, होइन? देशको लागि चाहिँ तिनीहरूको चाहिँ त्यो देशलाई नै मार्गदर्शन दिएर अगाडि बढाउनु पर्ने हो। त्यो पोलिटिक्स भनेको त्यो ओरिजिनल जुन कन्सेप्ट छ, रोमनबाट आएको कन्सेप्ट छ, होइन? त्यो त इन्टायर कन्ट्रीको लागि चाहिँ सबै पब्लिकको वेलफेयरको चाहिँ इन्ट्रेस्ट हेरेर चाहिँ अगाडि बढ्नुपर्ने उनीहरूको रोल हो त्यो। त्यो रोल उहाँहरूले व्यक्तिगत रूपमा कसरी फुलफिल गर्नुभएको छ, कहाँसम्म गर्नुभएको छ, त्यो उहाँहरूको अब अहिले जो जो राजनीतिज्ञहरू हुनुहुन्छ उहाँहरूको आफ्नै गौरव, आफ्ना आफ्ना चिन्तनहरू होला। तर मेरो विचारमा चाहिँ उहाँहरूले जुन जनतालाई सेवा दिनुपर्ने भनेर लाग्नुभएको छ, त्यसमा चाहिँ उहाँहरू 100% फेल हुनुहुन्छ त्यो मिसनमा चाहिँ।
र एउटा अहिले मलाई तपाईँसँग कुरा गर्दा गर्दा एउटा प्रसङ्ग याद आयो। कुनै बेलामा चाहिँ हाम्रो नेपाली कोही राजनीतिज्ञ संयुक्त राज्य अमेरिका जाँदाखेरि त्यहाँ उहाँलाई चाहिँ प्रश्न सोधिएको थियो अरे, तपाईँ जीविकोपार्जनको लागि के गर्नुहुन्छ भन्दाखेरि म राजनीति गर्छु भन्नु भन्दाखेरि उहाँले चाहिँ ठुलै चाहिँ झपडाइ खानु भएको थियो अरे कि त्यो बेलामा, होइन?
हजुर,
जीविकोपार्जनको लागि पनि कसैले राजनीति गर्छ र भनेर, होइन? र तपाईँको हकमा भन्ने हो भनेदेखि यो तपाईँको जीविकोपार्जन गर्ने उपाय त होइन नि किरणजी, होइन?
एब्सोल्युटली होइन। यो मेरो जुन भाइस मेयरको पोजिसन छ, यो एउटा अनरेबल, यो एउटा रेस्पेक्टेड र एउटा चाहिँ नितान्त जनताको सेवा गर्ने मेरो लागि चाहिँ ठुलो अपर्च्युनिटी हो। यो मेरो यो जीविकोपार्जन गर्ने चाहिँ ऊ होइन। मेरो आफ्नो काम, व्यक्तिगत काम भनेर भनेको जुन 9 to 5 काम भनेर यहाँ भनिन्छ, त्यहाँ उहाँ चाहिँ कुनै पर्टिकुलर समय खास तोकिएको हुँदैन। मेरो कामलाई चाहिँ यो दिनमा दिएको काममा जतिखेर सिद्ध्याउँ त्यो मेरो आफ्नै फ्लेक्सिबिलिटीमा छ। मेरो खास काम चाहिँ म चाहिँ अमेरिकी सरकारको राजस्व विभाग अन्तर्गत कर शाखा छ। अमेरिकामा चाहिँ कर शाखालाई चाहिँ विशेष गरेर आइआरएस भनेर भनिन्छ, इन्टरनल रेभेन्यू सर्भिस भनिन्छ। इन्टरनल रेभेन्यू सर्भिसहरूमा चाहिँ दुइटै डेमोक्राट र रिपब्लिकन सरकार गभर्मेन्टहरू जुन आउँछ, ती दुइटैले चाहिँ सोसियल पोलिसीहरू चाहिँ इम्प्लिमेन्टेसन गर्ने चाहिँ प्रायः जसो चाहिँ आइआरएसलाई नै त्यो रेस्पोन्सिबिलिटी दिएको हुन्छ। उहाँ अहिले हेर्दाखेरि जस्तै गरिबी निवारण गर्नुपर्ने भयो भने उनीहरू चाहिँ गरिबीहरूलाई चाहिँ ट्याक्स क्रेडिटहरू दिनुपर्ने भने त्यो जहिले पनि उनीहरू अमेरिकी सरकारले के विश्वास छैन, आइआरएसले चाहिँ उसलाई दिएको रेस्पोन्सिबिलिटी चाहिँ उसले 100% चाहिँ निभाउन सक्छ भनेर चाहिँ आइआरएसलाई चाहिँ प्रायः त्यो लाइन्छ। कङ्ग्रेसहरूले चाहिँ त्यो म्यान्डेट चाहिँ आइआरएसलाई दिइरहन्छ। तपाईँहरूले सुन्नुभएकै थियो होला, राष्ट्रपति ओबामा चुनिसकेपछि उहाँको एउटा one of the major legislative achievement चाहिँ यो अफोर्डेबल केयर एक्ट भनेर भन्छ, जस अन्तर्गत चाहिँ कतिपयले चाहिँ ओबामा केयर पनि भनेर भन्छन्। ओबामा केयर भनेको चाहिँ अहिले अमेरिकामा प्राइभेट इन्सुरेन्स सिस्टम थियो, त्यसमा चाहिँ त्यो बेला चाहिँ धेरै चाहिँ गरिबहरू चाहिँ पैसा तिर्न नसक्ने अवस्थामा भएकाहरू चाहिँ इन्सुरेन्सबाट चाहिँ वञ्चित भएका थिए। र त्यो अहिले ओबामाको त्यो लेजिस्लेसन उहाँले पास गरिसकेपछि त्यो एक्ट जुन कङ्ग्रेसले म्यान्डेट गरेको जुन त्यो एक्ट थियो, त्यो कानुन चाहिँ इम्प्लिमेन्टेसन गर्न चाहिँ आइआरएसलाई जिम्मा दिएको थियो। र त्यसको सबैभन्दा कम्प्लेक्स पार्ट चाहिँ त्यो रिलिज 5 भनेर भन्थ्यो, इन्डिभिजुअल म्यान्डेट, त्यो प्रत्येक व्यक्तिको। अहिले अमेरिकामा चाहिँ ट्याक्स भर्दाखेरि चाहिँ प्रत्येक व्यक्तिले तिमीसँग इन्सुरेन्स छ कि छैन भनेर चाहिँ त्यो चेक गर्नुपर्छ। छैन भने चाहिँ अमेरिकी सरकारले चाहिँ उसलाई जरिमाना, कर शाखाले चाहिँ उसलाई जरिमाना लाउँछ। $700देखि $900सम्म त्यो जरिमाना तिर्नुपर्छ अहिलेको अवस्थामा। अनि त्यो सिस्टम डिजाइन र इम्प्लिमेन्टेसन गर्नेको चाहिँ म चाहिँ डिप्युटी प्रोजेक्ट म्यानेजर हुँ त्यहाँ। र त्यो प्रोजेक्ट सफलताका साथ एक वर्ष अगाडिदेखि नै लागू भइसकेको छ। र मेरो फुल टाइम जब चाहिँ म चाहिँ इन्फर्मेसन टेक्नोलोजीको प्रोजेक्ट म्यानेजर हुँ त्यो सरकारमा चाहिँ। मेरो आउने तलबहरू जुन छ त्यहाँ आउँछ। र मलाई चाहिँ मेरो टाउन अफ इन्डियन हेडले भाइस मेयर भए बापत पनि मलाई पनि तलब दिन्छ, तर त्यो चाहिँ एउटा नोमिनल तलब हो। मलाई चाहिँ $5,000 दिन्छन्। र तर मैले त्यो तलब पनि मैले टाउन अफ इन्डियन हेडलाई नै मैले डोनेट गरेको छु, किनभने त्यो टाउन जुन टाउनमा चाहिँ मेरो आफ्नो समयको, मेरो आफ्नो अर्थको इन्भेस्ट हुँदैन, मेरो त्यो टाउनको डेभलप हुँदैन र आफैले नै त्यो टाउनमा इन्भेस्ट गर्नुपर्छ भनेर मैले मेरो आउने पहिलो आधा वर्षको तलब त मैले क्लेम पनि गरेको थिएन। तर पछि त्यो नियमअनुसार मिल्दैन, तपाईँले जसरी पनि आफैले पहिला क्लेम गर्नुपर्छ, त्यसपछि मात्रै तपाईँले जोइन गर्नुपर्छ भनेपछि अनि मैले अहिले मेरो ट्याक्स कटेर जुन मलाई फिर्ता आउँछ त्यो पैसा चाहिँ मैले चाहिँ त्यहाँको केलाई स्कुललाई चाहिन्छ कि मेरो टाउनको स्कुललाई चाहिन्छ कि अथवा कुनै एउटा च्यारिटेबल एक्टिभिटिजहरू हुँदैछ कि बच्चाहरूको सम्बन्धित स्पोर्ट्स एक्टिभिटिजहरू हुँदैछ कि त्यस फङ्सनिङहरूको लागि चाहिँ मैले डोनेट गर्दै आएको छु।
Giving back to the society in a way, है?
त्यो पैसा पनि किनभने मलाई त्यो पैसाको मोहको लागि म त्यहाँ गएको थिइनँ, किन म त्यहाँ चाहिँ म काम गर्न सक्छु र मेरो क्षमता छ भनेर म गएको थिएँ। र त्यही पैसा चाहिँ $5,000ले न मलाई धनी बनाउँछ न मलाई गरिब बनाउँछ, होइन? एउटा भ्याकेसन, फ्यामिली भ्याकेसन त राम्रोसँग गर्न सकिन्छ, तर त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ हामीले त्यो मेरै गाउँमा चाहिँ मैले इन्भेस्ट गरेँ भने मेरै गाउँको अझ थप बढी विकास हुन्छ कि भनेर चाहिँ मैले पनि त्यो गरेको छु र मेरो काउन्सिलम्यानले कर्टिस स्मिथले पनि त्यही गरेर गर्नुभएको छ।
र किरणजी, तपाईँको अर्को एउटा चाहिँ आफूलाई जुन इन्ट्रेस्टको एरिया भनौँ होइन, यहाँले बहुत नजिकबाट चाहिँ निहाल्नु भएको एरिया भनेको युवा अनि शिक्षा, यो क्षेत्रमा तपाईँको चाख निकै दह्रो छ।
हजुर, हजुर, हजुर। किन भन्दाखेरि त्यो शिक्षा चाहिँ सबैभन्दा महत्त्वपूर्ण के थियो, म आफै पनि एक नेपाल सरकारले लगानी गरेको अर्ध लगानी गरेको व्यक्ति हुँ। मेरो बुढानीलकण्ठ स्कुलमा चाहिँ मलाई अर्ध छात्रवृत्ति दिँदाखेरि मलाई नेपाल सरकारको छात्रवृत्तिले म पढ्न गएको हुँ। अनि मलाई त्यही अर्को त्यसको आधा भाग चाहिँ अर्को एकजना हङकङका धनाढ्य व्यक्ति त्यो बेला मिस्टर काबेरी भन्ने हुनुहुँदो रहेछ, उहाँले मेरो अर्को आधा फी उहाँले तिर्दिनु भएको रहेछ र नेपाल सरकारले आधा फी तिर्दिएको अवस्था थियो। र मलाई 4 कक्षादेखि बुढानीलकण्ठ स्कुलमा 4 कक्षादेखि 1983मा म इन्टर गरेदेखि र मैले 1993मा ए लेभल जाँच दिएर निस्किँदाखेरिसम्मको त्यो बेलाका फीहरूको हिसाब गरेर गर्दाखेरि सबैको सम्पूर्ण हिसाब खर्चहरू, मैले लागेको लुगा खाने खानादेखि सबैको सम्पूर्ण खर्च जुन गरिएको थियो त्यो खर्चलाई चाहिँ त्यो बेलाको अमेरिकन डलरको चाहिँ एक्सचेन्ज रेटमा कन्भर्जन गरेर हेर्दाखेरि त्यो इन्टायर 10 वर्षकोमा चाहिँ जम्मा $6,000 खर्च भएको रहेछ, मेरो म माथि लगानी भएको रहेछ होइन। $6,000 10 वर्षमा लगानी भएर मैले त्यसको लगतै ए लेभल सिद्धिएको लगतै मैले अमेरिकामा ओहायो वेस्लियन युनिभर्सिटीमा मैले पूर्ण ट्युसन स्कलरसिप पाएको थिएँ। त्यो ट्युसन स्कलरसिप पाउँदाखेरि मैले वर्षको त्यो बेला चाहिँ ओहायो वेस्लियन युनिभर्सिटीमा $20,000को स्कलरसिप मैले पाएको थिएँ। भनेपछि 4 वर्षमा त मैले $80,000को स्कलरसिप पाएँ होइन। कुन क्षेत्र यस्तो छ जहाँ चाहिँ तपाईँले चाहिँ 10 वर्षसम्म चाहिँ जम्मा $6,000 राखेर 4 वर्षभित्रमा चाहिँ $80,000को चाहिँ रिटर्न आउँछ होइन। किनभने मैले स्कलरसिप पाउनु भनेको त्यो एक किसिमको मेरो एकाडेमिक क्वालिफिकेसनलाई रिटर्न हो नि त होइन। भनेपछि त्यो शिक्षा मात्रै एक यस्तो इन्भेस्टमेन्ट हो जहाँ चाहिँ त्यो लेभलको चाहिँ इन्भेस्टमेन्टहरू चाहिँ पाइन्छ। र त्यति मात्रै होइन कि and that's the investment that keeps returning होइन। जस्तै अब अहिले म अब मेरो जागिरबाट जुन तलबहरू पाइरहेको छु अनि म्याक्सिमम स्यालेरी, त्यो सबै के छ भन्दाखेरि मेरो शिक्षाको ब्याकग्राउन्डले गर्दा नै मैले त्यति लेभलको तलबहरू पाउन सकिरहेको छु त अहिले होइन। So that's the gift that keeps giving you back होइन, रिटर्न चाहिँ दिने भने चाहिँ एजुकेसन एक सबैभन्दा महत्त्वपूर्ण कुरा। किन म अहिले त्यहाँ पुगेको छु भन्दाखेरि म कुनै ठेला गाडा ठेलेर पुगेको होइन, कुनै व्यापार गरेर पुगेको होइन, म जेले गरेर पुगेको छु म त्यो एउटा शिक्षाको कारणले नै म त्यहाँ रेकग्नाइज भएको छु, शिक्षाको कारणले नै ममा कन्फिडेन्स बढेको छ, शिक्षाको कारणले नै गर्दाखेरि एउटा अमेरिकी सरकारको गरिमामय त्यो चाहिँ एकदम one of the most competitive job मार्केटमा गएर चाहिँ अमेरिकी सरकारले चाहिँ डिरेक्ट हायरबाट चाहिँ मलाई छानेर उसले लिएर त्यो सबैको कारण फन्डामेन्टल कारण के छ भने चाहिँ एजुकेसन नै हो होइन। त्यही भएर मलाई चाहिँ अनि त्यो जुन मलाई छात्रवृत्ति नेपाल सरकारले दिएको थियो म त्यसको लागि म सदैव होइन, म सदैव मेरो चाहिँ म प्रति I really appreciate भनेर जुन मान्छेले भन्ने भावना हुन्छ त्यसप्रति चाहिँ मेरो भावना छँदैछ। र त्यो भएकोले गर्दाखेरि म आफूले पनि केही दिनुपर्छ, मैले आफूले बेनिफिट गरेँ र मैले पनि केही दिनुपर्छ भनेर हामीले म र मेरो श्रीमतीले चाहिँ आजभन्दा करिब 15-20 वर्ष अगाडिदेखि नै हामीले पनि नेपालको विभिन्न ठाउँहरूमा बालबालिकाहरूलाई पढाइदिने, उनीहरू 3 वर्षदेखि नै 3 क्लासदेखि लिएर उहाँहरूलाई चाहिँ पढाइदिने गरेर अहिले हामीले पढाएका व्यक्तिहरू कोही अमेरिकामा छन् अनि कोही भर्खर हिजो मैले अस्ति बुढानीलकण्ठ स्कुलमा पनि गएँ। म अहिले पनि त्यहाँ ए लेभलमा 2 जना विद्यार्थीहरूलाई पढाइ पनि रहेको छु। अहिले पनि एकजना भाइ ए लेभलबाट सिद्ध्याएर बुढानीलकण्ठ स्कुल ए लेभल सिद्ध्याएर अहिले बाहिर पनि उहाँ ऊ पनि आफै शिक्षकको रूपमा जब मार्केटमा गर्दैछ, अमेरिका जाने प्रयास पनि अझ गरिरहेको पनि छ उसले। भनेपछि म आफै पनि यसरी एजुकेसनमा इन्भेस्ट गर्ने व्यक्ति हुँ, किन I'm so grateful for my own opportunities होइन। त्यही भएर मैले पनि I want to give back to the society, मैले त्यसरी पनि गरिरहेको छु। र आगामी दिनहरूमा जति सकिन्छ म चाहिँ म र मेरो परिवारद्वारा हाम्रो सिटौला परिवारले जे जति गरेर गर्न सक्छौँ त्यो गर्ने प्रयास गर्दैछौँ र जारी राख्नेछौँ। त्यो शिक्षाको साइड भयो, किन शिक्षामा चाहिँ बुढानीलकण्ठ स्कुल जस्ता स्कुलहरू चाहिँ हामीले चाहिँ केही मिनिमम पनि प्रत्येक जिल्ला जिल्लामा चाहिँ बनाउनु पर्छ। यो चाहिँ एकदम नितान्त जरुरी छ। अनि
त्यसको बारेमा तपाईँको तर्फबाट केही पहलहरू भइरहेछन् किरणजी?
त्यसको बारेमा मैले भन्न सक्ने कुराहरू, मैले दिन सक्ने कुराहरू, मार्गदर्शन र मैले आफ्नो लागेका इच्छा, मैले आफ्नो भोगेका एक्सपिरियन्सहरू मैले सेयर गर्ने हुँ। यही रेडियो मार्फत सेयर गरिरहेको छु। मैले झापामा हुँदा पनि त्यहाँको रेडियो मार्फत पनि मैले त्यही बोलेको छु कि हामीले चाहिँ शिक्षाको नीति बनाउँदाखेरि चाहिँ दुईटा कुरा चाहिँ महत्त्वपूर्ण छ। हाम्रो बुढानीलकण्ठ स्कुलमा एउटा चलन के थियो भने चाहिँ हामी त्यहाँभित्र गइसकेपछि हामीलाई रोल नम्बर र पहिलो नामले मात्र सम्बोधन गरिन्थ्यो त्यो स्कुल जीवन कालभरि थियो। र हाम्रो स्कुलमा नेपालका सम्पूर्ण स्कुलहरूमा पनि त्यो नियम लागू गर्दाखेरि एक साह्रै राम्रो हुने थियो जस्तो लाग्छ। किन भन्दाखेरि हाम्रो अन्तिम नाम भन्ने थर भनेको हाम्रो सिधै जातसँग जोडिने, त्यसबाट हुने जातसँग जोडिसकेपछि हुने जुन डिफ्रेन्सेसहरू छ त्यसले एकअर्कामा देखाउन सकिने जातीय भेदभावहरू जुन आउँछ ती सबै हटाउनलाई चाहिँ शिक्षकहरूदेखि लिएर सम्पूर्णले चाहिँ एडमिनिस्ट्रेसनले चाहिँ एसएलसी सर्टिफिकेट भनेर त्यो कम्प्युटर सेन्टरमा राख्नु अर्कै कुरो हो, तर एड्रेस गर्दाखेरि चाहिँ कुनै पनि एउटा रेकर्डमा चाहिँ स्कुलको हाई स्कुलको रेकर्डमा चाहिँ त्यो अन्तिम नाम चाहिँ राखिनु हुँदैन। सबैलाई चाहिँ रोल नम्बर र पहिलो नामले चाहिँ एड्रेस गरेर गर्नुपर्छ, किनभने अन्तिम नाम हाम्रो लागि इम्पोर्टेन्ट होइन, पढिन्जेलको लागि हाम्रो समाजलाई हुर्किँदाखेरि इम्पोर्टेन्ट होइन। जुन बेला तपाईँको जागिर सर्टिफिकेट चाहिन्छ त्यही बेला त्यो अन्तिम नाम भएको सर्टिफिकेट पासपोर्ट सासपोर्ट बनाएर लिनु होला, त्यसको महत्त्व। तर सोसाइटीमा हामी सँगै हुर्किँदाखेरि हामी दाजुभाइ दिदीभाइ बहिनी एकै जातका एकै थरीका एकै नेपाली भएर हुर्किने हो भने चाहिँ सबैभन्दा पहिलो हाम्रो स्टेप चाहिँ नेपालका सम्पूर्ण स्कुलहरूमा, एक मात्रै प्राइभेट मात्रै होइन पब्लिक होइन, एभ्री सिङ्गल स्कुलमा चाहिँ लास्ट नेम युज गरेकोमा चाहिँ त्यसलाई चाहिँ इलिगल र पनिसेबल बाई ल अथवा पनिसेबल बाई फाइन भनेर चाहिँ त्यो चाहिँ कुनै पनि टिचरले गरेमा टिचरहरूलाई पनि वार्निङ सहित गरेर चाहिँ त्यो एउटा नम्बर 1 त्यो इम्प्लिमेन्टेसन गर्नुपर्ने जरुरी छ। त्यो शिक्षाको नीति नै बनाउनुपर्छ त्यो नम्बर 1। नम्बर 2 चाहिँ बुढानीलकण्ठ स्कुल जस्ता चाहिँ ऊहरू चाहिँ हामीसँग पैसाको कमी नभएको होइन, सरकारसँग पैसाको कमी नभएको होइन, 4-5 करोड 4-5 करोड भनेको कुनै पनि ठुलो कुरो हुँदैन ऊहरूलाई। त्यो सानै सानै रूपमा भए पनि प्रत्येक जिल्लामा चाहिँ बुढानीलकण्ठ स्कुल जस्ता चाहिँ स्कुलहरू सुरु गराएर चाहिँ एक्सपिरियन्स पनि छ, हामीसँग एक्सपर्टिज छ। अझ बुढानीलकण्ठ स्कुल भयो त ब्रिटिस म्यानेजमेन्टमा भन्दा पनि बेटर थ्राइभ गरेको नेपाली म्यानेजमेन्टमा छ। त्यो इतिहासकै पहिलो कुरा हो यो। यो चाहिँ एकदम एउटा युनिक अपर्च्युनिटी छ। मान्छेहरूले बेलायती म्यानेजमेन्टमा चाहिँ बुढानीलकण्ठ स्कुल यस्तो थियो उस्तो थियो, म बुढानीलकण्ठ स्कुल घुमेर आएँ, मैले आफैले त्यहाँ विद्यार्थीहरू मैले स्पोन्सर गरिरहेको छु, पढाइरहेको छु। म चाहिँ सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहन्छु भने बुढानीलकण्ठ स्कुल पहिले जे थियो त्योभन्दा अहिले धेरै उच्च कोटीमाथि अवस्थामा छ। पहिला हामीहरूको पालामा 500 विद्यार्थी थिएन, अहिले 1000 विद्यार्थीहरू त्यहाँ पढ्दैछन् त्यही रिसोर्समा। त्यो देशको लागि त ठुलो ठुलो बेनिफिट हो नि त, होइन? चाहिँ अब यस्तो हामीसँग यो एक्सपिरियन्स छँदैछ भने यो लेभलको एक्सपिरियन्स एक्सपर्टिजहरू चाहिँ किन सेयर नगरेर हाम्रो सबै तराई हिमाल पहाड जहाँ जहाँ सकिन्छ प्रत्येक जिल्ला मिनिमम एउटा चाहिँ स्कुललाई चाहिँ त्यो नमुना स्तरमा चाहिँ नबनाउने भन्ने चाहिँ मेरो रिक्वेस्ट हो। त्यो चाहिँ बनाउनु एकदम एकदम जरुरी छ जस्तो लाग्छ।
र यो चाहिँ तपाईँको चाहिँ एकदम एजुकेसन प्रतिको तपाईँको चाहिँ प्यासन भनौँ है।
हजुर, एकदम प्यासन।
र अघि हामीहरू कुरा गर्दै थियौँ, तपाईँ अहिले जुन town of Indian Head Maryland होइन, यसको चाहिँ तपाईँ उपमेयर हुनुहुन्छ र अघि भन्दै हुनुहुन्थ्यो यहाँको मेयर चाहिँ 19 वर्ष छिटो छन् होइन।
हजुर हजुर हजुर
र यो हेर्दाखेरि र अहिले तपाईँको कुरा सुन्दाखेरि होइन, एकैछिन हामी जुन नेपालको अहिले राजनीतिक अवस्थालाई हेरौँ होइन, जहाँ हामीहरू चाहिँ हो अब युवाहरू अगाडि आउनुपर्छ, अब युवा नेतृत्वलाई हामीले प्रोत्साहन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ मुख्य बोलीहरू चाहिँ छन् होइन।
हजुर हजुर
तर व्यवहारमा भनेदेखि त्यति देख्न पाइएको छैन होइन। र तपाईँ हुनुहुन्छ जहाँ चाहिँ एउटा 19 वर्षे मेयर होइन, र तपाईँ चाहिँ उपमेयर है, र यो चाहिँ यो युवा पिँढीले चाहिँ अगाडि आएको एउटा चाहिँ उदाहरण होइन, तपाईँ बाँचिराख्नु भएको र फेरि चाहिँ हुन्छ नि आफ्नै जन्मभूमिमा यहाँ आउँदाखेरि चाहिँ सिनारीहरू अर्कै देख्नुहुन्छ तपाईँ है।
हजुर।
र यो नेपालको सन्दर्भमा चाहिँ यो युवा अनि यो जुन राजनीतिको कुरा छ नि, यो दुइटालाई सँगै लिएर आउँदाखेरि चाहिँ यहाँ कहाँनिर चाहिँ मेल खाएको या नखाएको भन्ने चिज यहाँले बुझ्नुहुन्छ?
एउटा कस्तो अब नेपालको पोलिटिक्स भनेको यो एकदम कम्प्लिकेटेड पोलिटिक्स नै हो होइन। यो
यो चाहिँ समाजसेवा चाहिँ होइन, यहाँले अघि नै भन्नुभएको जस्तो चाहिँ पब्लिक सर्भिस होइन यो चाहिँ।
समाजसेवा पब्लिक सर्भिस होइन, यो एकदम एकदम कम्प्लिकेटेड छ। योसम्म हुनुपर्ने जरुरी पनि थिएन। तर अब यहाँ आइसकेपछि अझ फेडरलिजमका कुराहरू पनि अगाडि बढ्दैछन् होइन, अझ झन् संवेदनशील समयहरू आउँदैछन् अगाडि होइन। तर अब हिस्टोरिकल कन्टेक्स्टमा हेर्दाखेरि त्यो अब अहिले जतिसुकै यो युवा पुस्ताले सफर गरे पनि मलाई लाग्छ यो जुन फेडरलिजमको स्ट्रक्चरतिर जाँदैछ त्यो जानु चाहिँ म चाहिँ यसलाई यो पर्टिकुलर चाहिँ म पोजिटिभ ट्रेन्ड देख्छु होइन। यो फेडरलिजममा जानु चाहिँ एकदम राम्रो कुरा हो जस्तो लाग्छ मलाई।
Why?
यो किन भनेर भन्दाखेरि यस्तो हुन्छ, अमेरिकामा तपाईँहरूलाई पनि थाहा थियो कि थाहा छ छैन सुन्नुभएको होला, तर उहाँ पनि त अश्वेत जातिहरू त उहाँ पनि छन् नि। उहाँहरूलाई चाहिँ कस्तो भन्दाखेरि अफ्रिकामा उहाँहरूको आफ्नो इच्छा विरुद्ध उहाँको बाबु बाजेहरूलाई चाहिँ आफ्नो इच्छा विरुद्ध पानी जहाजमा चेन खुट्टामा चेनमा बाँधेर ल्याइएर समुद्र पार गराएर आउँदाखेरि चाहिँ कम्तीमा पनि कहिलेकाहीँ चाहिँ 50% चाहिँ उहाँको त्यो जहाजमा चाहिँ 1000 जना मान्छे राखेका थिए भने त्यो बिचमा चाहिँ 400-500 नै त्यो रोग लागेर बिचमा मरेका त्यो महिना 2 महिना 3 महिनाको जहाजको यात्रामा किल्लामा बाँधेर जसरी गाईबस्तुहरूलाई चाहिँ ल्याइन्छ त्यसरी ल्याइएर, त्यति मात्रै होइन, ल्याएर बेचबिखन गरेर जसको दाँत राम्रो छ उसको मूल्य बढी, जसको शरीर चौडाइ छाती चौडाइ छ, उचाइ छ, जसले काम गर्न सक्छ उसको मूल्य बढी जस्तो गरेर चाहिँ यसरी बेचबिखन भएर उनीहरू आएका अश्वेत जातिहरू त्यहाँको अहिले जुन अफ्रिकन अमेरिकन भनेर भन्छ उहाँहरूको इतिहास त्यो हो होइन। अब हेर्नुहोस्, अब त्यो भइसकेपछि अब उहाँहरूलाई पनि अब इभेन्चुअली अब एब्राहम लिङ्कनद्वारा चाहिँ स्लेभरी हटाइयो, त्योहरू गरियो, अनि ल तँलाई भोटिङ राइट भनेर भोटिङ सोटिङ दियो ओऱ्यो। अनि अब हाम्रो त्यसैको सिमिल्यारिटी कम्पेरिजन अब नेपालमा हाम्रो पनि तराई वर्गमा, थारू वर्गहरूमा होइन, अथवा वादी जातिहरूमा चाहिँ जो चाहिँ कमारा कमारीहरूलाई चाहिँ जो गरिएको छ हो, ल प्रजातन्त्र आयो तिमीहरू मुक्ति भयो होइन भन्ने पनि त्यो कुराहरू भयो। तर भोट गर्न सक्ने पाउने अधिकार प्रजातन्त्र मात्रै त्यो ठुलो कुरो होइन रहेछ क्या होइन। जस्तै तपाईँहरू एउटा इक्जाम्पल 100 मिटरको जुन त्यो दौड हुन्छ नि होइन, एउटा जाति जस्तो त्यहाँ दुई किसिमको जाति छन् भन्ने सम्झिनुहोस्, एउटा गोरो र एउटा कालो। गोरा जातिले चाहिँ उहाँहरूलाई चाहिँ 100 वर्ष अगाडिदेखि गरिरहेको दौडमा चाहिँ उहाँहरूलाई कहाँबाट स्टार्टिङ कसरी गर्ने, कहाँ फिनिस गर्ने, त्यो गर्नको लागि कसरी एक्सर्साइज गर्नुपर्छ, के गर्नुपर्छ, उहाँहरूलाई सम्पूर्ण नियम थाहा छ। र आज एकैचोटि चाहिँ त्यो स्टार्टिङ लाइनमा चाहिँ ल प्रजातन्त्र आयो, हामी सबै बराबर हौँ, तँ पनि त्यो लाइनमा गएर कुद भनेर चाहिँ काला जातिलाई चाहिँ त्यहाँ राखिदियो भने, स्टार्टिङ लाइनमा राखिदियो भने हो, बाहिरबाट हेर्दाखेरि यसले पनि इक्वल अपर्च्युनिटी पायो, सबै कुरो पायो जस्तो भन्ने देखिन्छ। त्यो रेस सुरु गरेपछिको थाहा हुन्छ है त्यो कति पछाडि रहेछ भन्ने कुरो त्यहाँ, किन उसलाई त 100 वर्ष पछाडि परिसकेको छ नि त ऊ होइन, उसलाई न नियम थाहा छ न काम थाहा छ, त्यो लाइनमा राख्यो भन्दैमा उसले सबै कुरो पाएको हुँदैन नि त होइन। त्यो भोटिङ गर्ने दिने पाउने अधिकार, प्रजातन्त्र पाउने त्यो इम्पोर्टेन्ट कुरो चाहिँ एक्सेस टु पावर पनि त्यत्तिकै हुनुपर्छ यो सबै जातिहरूको लागि, उहाँहरूको लागि पनि त्यो फन्डामेन्टल। किन अल्टिमेटली गएर चाहिँ पोलिटिक्स भनेको के रहेछ भने politics is a form of power to control somebody else, बुझ्नुभयो नि होइन। र त्यो कन्ट्रोलिङ गर्ने मेकानिजम र कन्ट्रोलिङ गर्ने त्यो अथोरिटी चाहिँ जहिले पनि एउटा सर्टन सेक्टरमा मात्रै चाहिँ सीमित रहिरहेको भने त्यो अरूलाई जतिसुकै प्रजातन्त्र आए पनि, जतिसुकै भोटिङ राइटहरू दिइसके भने पनि त्यसको महत्त्व केही पनि हुँदैन। त्यही भएर यो डेभोल्युसन अफ पावर जुन हुन्छ, पावर भनेको काठमाडौँबाट यो बाहिरै जानुपर्छ। देशको विकास भनेको काठमाडौँबाट विकास हुने होइन नि।
It has to be decentralized, होइन त?
एक्ज्याक्टली, त्यसको त्यो डेभोल्युसन भएर त्यो त जुम्लाको निड्स के छ, हुम्लाको निड्स के छ, तराईको निड्स के छ, सिराको निड्स के छ, जनकपुरका जनताको निड्स के छ, त्यो त लोकल पपुलेसनलाई थाहा छ नि। म अस्ति म चाहिँ वृत्त झापामा गएँ। झापामा गएपछि हामीहरूको अब त्यहाँ यसो सिटोलाको भेटबन्धुहरूको गर्ने कार्यक्रमहरू भयो। म जुन ठाउँमा थिएँ त्यो झापा भनेको अब नेपालको कन्टेक्समा त it has border with India होइन, सबै कुराहरू सप्लाई गरेर गर्न सकिन्छ, सबै कुराहरू त्यहीँ नजिक छ होइन, मोड त्यहीँ छ, चोक छ, त्यो त one of the most well developed place हुनुपर्ने हो नि त होइन। तर त्यहाँ जाँदा पनि अब अहिले मैले के देखेँ भन्दाखेरि अझै पनि पिच रोडहरू छैनन् त्यहाँभित्र, सबै गल्ली गल्लीहरू त्यस्तै त्यो भएका छन् भने पनि त्यो मर्मत गर्न यो पानीको अवस्थाले गर्दा मर्मत जीर्ण अवस्थामा छन्। तरकारी बारीको एउटा चाहिँ एउटा अर्गनाइज बजारहरू पनि छैन त्यहाँनिर होइन, एउटा चाहिँ। अनि अर्को चाहिँ अब वृद्ध अवस्थाको लागि चाहिँ त्यहाँनिर एउटा चाहिँ रिटायरमेन्ट रिटायर 60 पछिको पपुलेसनहरूलाई चाहिँ एउटा उहाँहरू मिलेर उहाँहरू बसेर यसो बहस गर्ने, पत्र पत्रिका पढ्ने ठाउँ, एउटा कमसेकम गर्मीबाट लुक्ने एउटा घर
भने चाहिँ हामीसँग चाहिँ बेसिक इन्फ्रास्ट्रक्चर पनि छैन है। र यहाँ चाहिँ के भन्नुहुन्छ भने अब यदि चाहिँ डिसेन्ट्रलाइज हुने हो भनेदेखि यी विकास निर्माणका कार्यहरूलाई पनि ती आवश्यकता अनुसारका ठाउँहरूमा सजिलै पुर्याउन सकिन्थ्यो।
हो।
होइन त?
उहाँको बजेट त्यो भयो भने त त्यहाँका जो बजेट छन् चार पानेमा जे बजेट चाहिएको छ चार पानेको उहाँहरूले थाहा पाउँछ, उहाँहरूलाई थाहा छ नि त के के उहाँहरूको निड्स छ भनेर होइन। त्यो त उहाँले डिसिजन गर्ने कुरो हो नि त होइन। अनि यहाँबाट काठमाडौँबाट अब त्यो एउटा रोड बनाउनुको लागि चाहिँ उहाँहरू चाहिँ डेलिगेसन लिएर केपी शर्मा सरलाई चाहिँ भेट्न, प्रधानमन्त्रीज्यूलाई चाहिँ भेट्न चाहिँ एउटा रोडको लागि है होइन, त्यहाँदेखि चाहिँ डेलिगेसन लिएर आउनुपर्ने
भनेपछि भोलि गएर यो अवस्था हुँदैन होइन त?
एक्ज्याक्टली त्यो हुनु हुँदैन।
किरणजी, अहिलेको लागि भनेदेखि हाम्रो कार्यक्रमको समय करिब करिब सिद्धिसकेको संकेत गर्दै हुनुहुन्छ कृष्ण भण्डारी भाइले। यहाँको समयको लागि धेरै धेरै धन्यवाद छ र भविष्यमा मौका मिलेछ भने यो कुरालाई फेरि हामीहरू निरन्तरता दिनेछौँ।
धेरै धेरै धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद। त उहाँ हुनुहुन्थ्यो किरण सिटौलाज्यू, संयुक्त राज्य अमेरिकामा निर्वाचित पद ग्रहण गर्ने पहिलो नेपाली, गैर आवासीय नेपाली, र उहाँ हुनुहुन्थ्यो टाउन अफ इन्डियन हेड मेरील्यान्डका उपमेयर। र उहाँसँग यो कुराकानी सँगसँगै आजको लागि भने कार्यक्रम रेडियो टकबाट प्रस्तुत म प्रज्वलले पनि बिदा मागेर जाने समय भएको छ र प्राविधिक मित्र कृष्ण भण्डारीलाई धन्यवाद दिँदै हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम केस नेपाल बुधबारको समयमा 1 बजेको कान्तिपुर डायरीपछि। त्यतिन्जेलसम्मको लागि भने सम्पूर्ण रेडियो टक टिमलाई बिदा दिनुहोस्। नमस्कार अनि शुभ दिन।
Stay tuned to Kantipur FM.